यसरी बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत यो रालङको खेल मैदानमा प्रत्येक वर्ष लोसुङ पर्वलाई विधिवत रूपमा मनाउने जुन कार्यक्रम हुन्छ अनि तपाईहरुले पनि यसपालि फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै यसरी आयोजन गर्नुभएको छ। आयोजक समितिका मुख्य संरक्षक, संरक्षक, अध्यक्ष, महासचिव लगायत सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु। धेरै अघिदेखि सम्पन्न भइरहेको यो लोसुङ पर्वको अवसरमा यहाँनिर पहिलो राज्यस्तरीय MLA veteran gold cup tournament पनि सम्पन्न भएको छ र आज अन्तिम दिन, आज फाइनल खेल हो। अनि यसै खेलमा सबै सिक्किमका 32 वटा निर्वाचन क्षेत्रबाट उहाँहरूले भाग लिनुभएको थियो, सँग सिटधरीले पनि भाग लिनुभएको थियो। अनि प्रत्येक निर्वाचन क्षेत्रको पार्टिसिपेसन या सहभागिताको निम्ति म सबै विधायकहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा समारोहलाई उहाँहरूको सहभागिताले गर्दाखेरि धेरै रमाइलो भएको छ अनि भएको पनि थियो। र आज अन्तिम खेलमा दुईटा निर्वाचन क्षेत्र, नाथङ माचङ निर्वाचन क्षेत्र अनि गान्तोक निर्वाचन क्षेत्र अन्तिम दौडमा पुगेको छ, यानि फाइनलमा पुगेको छ। र यी दुईटै टिमलाई म हार्दिक शुभकामना म दिन चाहन्छु अनि उहाँहरूलाई म अग्रिम बधाई पनि म दिन चाहन्छु। र विशेष गरेर तपाईहरुलाई थाहा छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि तपाईहरुले आशीर्वाद दिनुभएको सरकार गठन भएपछि तपाईहरुको सहयोगमा गठन भएको सरकारले आज प्रत्येक जाति समूह अनि प्रत्येक धर्मलाई एउटै नजरमा राखेर एउटै मान सम्मान हामीले गर्दै आएका छौँ भनेदेखि प्रत्येक जातीय पर्वहरूलाई पनि हामीले भव्यताको साथमा हामी मनाउँछौँ। हामीले केही दिन अघि नै हामीले राई समुदायको सकेवा पर्व हामीले मनायौँ। त्यसपछि लिम्बू जातिको चासोक तोङनाम पनि हामीले मनायौँ। त्यसपछि लोसुङ पर्व, लोसुङ त चलिरहेको छ, नामसुङ पनि चलिरहेको छ। अनि लोसुङ पर्व, प्री लोसुङ पर्व हामीले मनायौँ गान्तोकमा। त्यसपछि क्रिसमस 25 तारिक हो या बडा दसैँ बडा दिन 25 तारिक हो, हामीले 16 तारिक नै हामीले प्री क्रिसमस सेलिब्रेसन गऱ्यौँ भनेदेखि अब तमु लोसार, नामसुङ, सोनाम लोसार पनि हामी मनाउनेछौँ। र यसरी सबै जातीय समूहलाई मान सम्मान गर्दै, सबै जातीय धर्महरूलाई मान सम्मान गर्दै, सबै जातीय पर्वहरूलाई हामीले एउटा पारम्परिक रूपमा हामीले मनाउँदै आएका छौँ। यसमा सरकारको तर्फबाट पुरा सहयोग गरेर ताकि हामी चाहन्छौँ प्रत्येक जातिको चाडपर्व पनि त्यतिकै अघि बढोस्, त्यतिकै विकास भएर जाओस् भन्ने हाम्रो विचारले गर्दाखेरि आज सबै जातिको पर्वहरू विभिन्न ठाउँहरूमा स्वतन्त्र रूपमा आज मनाउँदैछौँ भनेदेखि हामी नामसुङ पर्व यसपालि तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा मनाउँदैछौँ। अनि तमु लोछार, गुरुङको लोछार हामी याङयाङ निर्वाचन क्षेत्रमा हामी मनाउँदैछौँ। हामी 27 तारिकको दिन मनाउँछौँ। यसरी सबै सबै जातीय पर्वहरूलाई यसरी सरकारले सहयोग पुर्याइरहेको छ भनेदेखि आज यसरी यो रालङको खेल मैदानमा तपाईँहरूको सहयोगमा, सबै गाउँलेहरूको सहयोगमा अनि सेलिब्रेसन कमिटीको सहयोगमा यो भव्य कार्यक्रम भएको छ। तपाईँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि म आउनभन्दा अघि यस मञ्चमा आउनभन्दा अघि मैले गुम्पाको पनि दर्शन गर्न पाएँ र गुम्पाका हाम्रा अति आदरणीय हाम्रा गुरुहरूले यानि लामाहरूले पनि उहाँको डिमान्ड मलाई पेश गर्नुभएको छ कि उहाँको गुम्पाको ब्युटिफिकेसन गर्नुपर्छ भनेर। अघिबाट हामीले यो रालङ गुम्पालाई हामीले धनराशि सहयोग गरिसकेका छौँ, ग्रान्ट इन एड हामीले दिइसकेका छौँ भनेदेखि फेरि पनि उहाँहरूको जुन माग छ त्यसलाई हामी सरकारले पुरा गर्नेछ। अनि तपाईँहरूलाई थाहा छ, मैले लामो बोलिरह्यो भनेदेखि फेरि हाम्रो जुन फुटबल अन्तिम खेल छ, जो रोमाञ्चक खेल हुनेवाला छ, फेरि त्यो खेलमा है समय नपुग्ला। त्यसले गर्दा म विशेष गरेर यसै निर्वाचन क्षेत्रका माननीय विधायक महोदयले आफ्नो जनताको पक्षबाट दुई चारवटा मागहरू उहाँले पेश गर्नुभएको छ, त्यसमा अलिकति म प्रकाश पार्न चाहन्छु। विशेष गरेर एनआइटी राबङ तपाईँहरूलाई थाहा छ, पहिला यो भारत सरकारले अनुमोदन गरेको कुरा हो। भारत सरकारले सिक्किममा एउटा नेसनल लेभलको, राष्ट्रिय स्तरको एनआइटी, नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीको है तपाईँको इन्स्टिच्युट प्रदान गरेको थियो। अनि तीन ताकको सरकारले इन्स्टिट्युसनलाई तपाईँको जमिन प्रदान गरेको थिएन। त्यसो हुँदाखेरि यो इन्स्टिच्युटलाई टेम्पोररी रूपमा राबङ्लामा एनआइटी को है तपाईँको क्लासेसहरू चल्दै थियो, एनआइटी तपाईँको सञ्चालन हुँदै थियो। तर भारत सरकारको माग के थियो भन्दाखेरि राज्य सरकारले 100 एकड़ जमिन दिनुपर्ने अनि त्यहाँ लानुपर्ने सुविधाहरू जस्तै बाटोको सुविधा, पानीको सुविधा, बिजुलीको सुविधा लानुपर्ने जुन है त प्रावधान थियो, त्यो सबै चाहिँ राज्य सरकारले गर्नुपर्ने हुँदाखेरि हामी सरकारमा आउने बित्तिकै हामीले यो खामदुङमा 100 एकड़ जमिन हामीले एनआइटीलाई हामीले प्रदान गरेर आज धमाधम रूपमा तपाईँको यसको निर्माण हुँदैछ। यो एउटा पर्मानेन्ट स्थायी रूपमा एउटा क्याम्पस बनिँदैछ अनि यो अवश्य पनि सिफ्ट हुन्छ। तर पनि यो जुन चाहिँ एनआइटी आज चल्दै गरेको जो हाम्रो जग्गा छ, जो आज बिल्डिङ्सहरू छ, त्यसलाई हामीले कुनै पनि अरू कुनै पनि इन्स्टिट्युटहरू या त निजी तपाईँको विश्वविद्यालयहरू या सिक्किम सरकारको कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा अफिसहरू पनि हामी यहाँ सञ्चालन गर्न सक्छौँ। नभएदेखि म एनआइटीसँग कुरा गरेर एनआइटीको त्यस्तो कुनै पनि तपाईँको विङहरू यदि हामीले राबङ्लामा नै सञ्चालन गर्नु सक्यो भने राम्रो हुन्छ। तर तपाईँले यो नसम्झिनुहोस् कि वर्तमान सरकारले चाहिँ एनआइटी चाहिँ खामदुङमा सिफ्ट गर्दैछ, त्यसो भएपछि यो बन्द हुन्छ भन्ने नसुर्ताउनुहोस्। किन भारत सरकारको जुन चाहिँ क्राइटेरिया छ त्यो क्राइटेरिया मुताबिक चाहिँ 100 एकड़ कमसे कम जमिन चाहिँ उहाँहरूलाई चाहियो, अनि रोड पनि चाहियो, अनि पानी पनि चाहियो, बिजुली पनि चाहियो। त्यसो हुँदाखेरि हामीले सरकारले खामदुङ एप्रोप्रिएट लागेर हामीले गरेको हो। तर यो होइन कि हामीले बर्फुङ निर्वाचन क्षेत्रमा चाहिँ नहोस् अनि खामदुङमा होस् भनेको होइन। तर अघिबाट नै एनआइटीले त्यो खामदुङको जमिन हेरेकोले गर्दाखेरि हामीले सिफ्ट गर्नु परेको। तर यो जग्गालाई पनि हामी कुनै न कुनै हामी एउटा इन्स्टिट्युटमा हामी यसलाई परिवर्तन गर्छौँ, हामी यसलाई हामी फेरि कुनै नयाँ इन्स्टिट्युट ल्याउँछौँ या एनआइटीसँग हामी काम गरौँला। र अर्को एउटा समस्या हो, यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै समस्या होइन, यो जो नेसनल हाइवे जुन निर्माण हुँदैछ, जो नेसनल हाइवे कन्स्ट्रक्सन हुँदैछ, अनि यो कन्स्ट्रक्सनको काम चाहिँ एनएचआइडिसिएलले गर्दैछ। चाहे गेजिङ जिल्लामा होस्, चाहे पाक्योङ जिल्लामा होस्, कुनै पनि जिल्लामा या नाम्ची जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रमा एनएचआइडिसिएलले गर्दैछ। र एनएचआइडिसिएललाई पहिला एनएचआइडिसिएलसँग चाहिँ गभर्मेन्टको एग्रिमेन्ट भएको रहेछ कि जो चाहिँ एरिया छ आरओडब्ल्यू भित्र पर्छ है, रोड भित्र पर्छ, त्यो रोड रिजर्भ भित्र कति पर्ने त, कतिको चाहिँ कम्पेन्सेसन दिने है, त्यतिको मात्रै उहाँले रोड खन्दाखेरि कति चाहिँ ड्यामेज हुँदाखेरि कति चाहिँ उहाँहरूको जमिनको कम्पेन्सेसन दिने भन्ने यो पहिला अघिबाट नै हामी एसकेएम पार्टीको सरकार आउन भन्दा अघि नै तिनताको सरकारले एग्रिमेन्ट गरेको थियो। त्यसो हुँदाखेरि कतिवटा ठाउँहरूमा यस्तो खालको समस्या आउँदैछ कि रोड खन्दाखेरि चाहिँ तपाईँको जमिन धस्किँदैछ, जमिन तपाईँको सिङ्किङ हुँदैछ, तर उहाँहरू चाहिँ आरओडब्ल्यू भित्र नपरेकोले गर्दा यो चाहिँ आरओडब्ल्यू भित्र पर्दैन, यसको चाहिँ कम्पन्सेसन पाउँदैन भन्ने एउटा जटिल समस्या छ। त्यसको लागि हामी काम गर्दैछौँ। यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै होइन, र हामीले कमिटी बनाएको छौँ अनि कमिटी हामीले इन्डिपेन्डेन्ट कमिटी बनाएको छौँ। त्यो कमिटीले रिपोर्ट दिएपछि को कसलाई दिनुपर्ने, अब होइन माथि माथि घर छ तर कुनै कारणले रोडको कारणले होइन तर अरू कारणले गर्दा उहाँको बारी धस्किँदैछ भने त्यो त मिलेन, तर रोडकै कारणले गर्दा पक्का त्यहाँनिर सिङ्किङ हुँदैछ, पहिरो गयो या धस्केको छ भने त्यसको चाहिँ हामी रिपोर्ट बनाएर हामी पठाउँछौँ। र उहाँहरूले पनि हामीलाई इन्डिपेन्डेन्ट एजेन्सी लगाउनु भनेकोले गर्दा हामीले एउटा इन्डिपेन्डेन्ट एजेन्सी लगाएको छ, त्यसको रिपोर्ट पनि हामी पठाउँदैछौँ। यो माथि काम हुँदैछ। अनि अर्को कुरा एउटा हामीले हो पक्का हो, आज हामी सरकारमा आएपछि जति पनि स्कुलहरूमा भनौँ स्कुलको हेड थिएन या प्रिन्सिपल थिएन, अनि हेडमास्टर हेडमिस्ट्रेस थिएन, सेकेन्डरी स्कुलमा, जुनियर हाई स्कुलमा पनि थिएन, अनि तपाईँको प्राइमेरी स्कुलमा पनि थिएन। तर हामीले जति पनि छ खाली ठाउँ हामीले है पुरा गर्नका निम्ति, भ्याकेन्सीलाई फिलअप गर्नका निम्ति हामीले इन्टरभ्यू गरेर हामीले धेरै त्यस्ता प्राय प्राय जस्तो हामीले तपाईँको उहाँहरूलाई एपोइन्टमेन्ट गऱ्यौँ, उहाँहरूलाई नियुक्ति गऱ्यौँ, कसैलाई प्रमोसन पनि गऱ्यौँ। तर उहाँहरू फेरि जति पनि प्रिन्सिपल हुनेहरू फेरि जेडी भइहाल्छ, कतिजना रिटायरमेन्ट भयो र यसरी सालियाना नै तपाईँको प्रत्येक वर्ष नै यसरी खाली भइरहेको छ। तपाईँ हर जग्गामा अहिले यसपालि मात्रै करिब करिब तपाईँको धेरैजना शिक्षक शिक्षिकाहरू उहाँहरू रिटायर भइसकेको छ, त्यो जग्गा खाली भयो, त्यसमा प्रिन्सिपल पनि पर्यो होला, त्यसमा हेडमास्टर हेडमिस्ट्रेस पनि पर्यो होला। त्यसले गर्दा अब यो जुन चाहिँ अब अहिले है तपाईँको विन्टर भ्याकेसन छ, त्यसभित्र चाहिँ हामी जम्मै जति पनि भ्याकेन्सी छ त्यो भ्याकेन्सी हेरेर कतिजनाको नियुक्ति गर्नुपर्ने, कति हेड अफ the इन्स्टिट्युसनको नियुक्ति गर्नुपर्ने त्यो काम गर्छौँ। हाम्रो अघिबाट नै हाम्रो मिटिङ भइसकेको छ र पुरापुरी र पहिला हामीले जति पनि मिलाउनु पर्ने ट्रान्सफर, अहिले कोही कहाँ मिलाउनु पर्ने कता मिलाउनु पर्ने थुप्रो छ, प्रत्येक निर्वाचन क्षेत्रमा ट्रान्सफरको समस्या छ। अनि ट्रान्सफर त पहिला मिलाउँछौँ हामी, कति जग्गामा कुन कुन स्कुलमा लानुपर्ने। अनि माननीय मन्त्री शिक्षा विभाग श्री राजु बस्नेतज्यूलाई पनि भनिसकेको छौँ अनि विभागलाई पनि भनेको छौँ मैले कि प्रत्येक कन्स्टिट्युन्सीमा मिलाइदिनुहोस्, पहिला कुन कुन जग्गामा खाली छ त्यो जग्गामा चाहिँ त्यही निर्वाचन क्षेत्रको हाम्रो टाढामा भएका शिक्षक शिक्षिकालाई चाहिँ उहाँहरूलाई ट्रान्सफर गरेर ल्याउने। अनि जुन जुन जग्गामा खाली हुन्छ टिचरको पोस्ट ट्रान्सफर भएपछि जति पनि खाली भएका जति पनि स्थानहरूमा हामी फेरि नयाँ एपोइन्टमेन्ट गर्छौँ, बाई इन्टरभ्यू गरेर हामी एपोइन्टमेन्ट गर्छौँ। र धेरैजना हाम्रो बहिनीहरू भाइहरू पनि भेटे कि हाम्रो प्राइमेरी स्कुलको प्राइमेरी टिचरको इन्टरभ्यू भएको छैन, हाम्रो ग्रेजुएट टिचरको इन्टरभ्यू भएको छैन भन्ने छ। तर यो विन्टर भ्याकेसनमा हामी झट्टैभन्दा झट्टै यो इन्टरभ्यू गरेर हामी जम्मै ठाउँहरू खाली गर्छौँ। तर हामीले जति पुरा गर्यो त्यति रिटायरमेन्ट पनि हुन्छ। कतिजना फेरि टिचरबाट उहाँहरू डिप्रेसनमा अरू डिपार्टमेन्टमा जान्छ, त्यसो त खाली भइरहेको हुन्छ। अनि कतिजना हाम्रै है निर्वाचन क्षेत्रबाट डिमान्ड हुन्छ, होइन उहाँलाई त हेडमास्टरमा होइन कतै लगिदिनु भन्ने डिमान्ड हुन्छ, त्यो भयो, त्यो पनि हामी मिलाउँदैछौँ। जम्मा 9वटा तपाईँको स्कुल्सहरूमा हेड अफ इन्स्टिट्युसन छैन रहेछ अनि टिचर्सहरू पनि छैन रहेछ। अनि अर्को चाहिँ विशेष गरेर अब कार्पेटिङ मैले अघिबाट नै भनेको छु, यो हाम्रो यसपालिको प्रायोरिटी हो। आउने बजेट सत्रमा हामी यसलाई प्रायोरिटी दिन्छौँ। जति पनि है कार्पेटिङ गर्नुपर्ने रोड, कार्पेटिङ जहाँ कार्पेटिङ गर्नुपर्ने छ, अपग्रेडेसन गर्नुपर्ने छ, त्यो रोडहरू सिक्किमको जम्मै बर्फङमा मात्रै होइन तर जम्मै निर्वाचन क्षेत्रमा हामी यसपालि कार्पेटिङ गर्छौँ। तर त्यो पनि प्रायोरिटीमा हुन्छ नि जम्मै। अब तपाईँकोमा यहाँ 50वटा रोडहरू कार्पेटिङ, अब 50वटै हुँदैन, हुनसक्छ 10वटा 15वटा हुनसक्छ। अनि पिएमजेएसवाईबाट भर्खरै पनि सेङ्सन भएको छ प्रत्येक निर्वाचन क्षेत्रमा, कसैकोमा 3टा, कसैकोमा 5वटा, कसैकोमा 7वटा पिएमजेएसवाई आरडिडीबाट पनि सेङ्सन भएको छ, गरौँला। तर नयाँ रोड चाहिँ, नयाँ रोडको जुन डिमान्ड छ यो चाहिँ नखनी नहुने, नखनी नहुने, खन्नै पर्ने छ भने मात्रै खन्ने। तर हामी पहिला चाहिँ जति पनि रोडहरू कार्पेटिङ गर्छौँ, नयाँ रोडहरू कार्पेटिङ, जति बनिएको रोडहरू कार्पेटिङ गर्छौँ, राम्रो बनाउँछौँ, चिल्लो बनाउँछौँ, तब मात्र हामीले नयाँ रोड खन्छौँ। यो होइन हामी नयाँ रोड खन्नको निम्ति एकदम पुरै हामी बन्द गर्ने होइन। र विशेष गरी एउटा प्रपोजल आएको छ, यो अति नै राम्रो। राबङ्लादेखि हामीले फमतङ रालङसम्म हामीले कार्पेटिङ गऱ्यौँ, हामी सरकारमा आएर कार्पेटिङ गऱ्यौँ। तर यसलाई हामी उता टाँसिटिङ निर्वाचन क्षेत्र पनि लानेछ, यसमा पनि हामी काम गर्दैछौँ। भनेदेखि तपाईँको विशेष गरेर रोड यो पावर गेस्ट हाउसदेखि छोजो लेकसम्मको रोड चाहिँ हामी बनाउँछौँ, किनभने यो चाहिँ टुरिस्टहरूको निम्ति यो तपाईँको एकदमै चाहिँदो रोड हो। यसको लागि जति पनि खर्च लाग्छ हामी गर्छौँ। भनेदेखि रालङ बर्फङ निर्वाचन क्षेत्रमा चाहिँ विशेष गरेर टुरिज्म है तपाईँको पर्यटनमा हामी काम गर्न सक्छौँ। र टुरिज्म बेस कन्स्टिट्युन्सी भएकोले गर्दा जति पनि टुरिज्म डेभलपमेन्ट गर्नुपर्ने, सानो सानो उहाँले भन्नुहुँदै थियो फल्स बनाउनु पर्ने, ब्युटिफिकेसन गर्नुपर्ने, विभिन्न कुराहरू गर्नुपर्ने, त्यो हामी काम गर्छौँ। अनि प्रोटेक्टिभ वलको कामहरू छ, सबैजनाको घर बनिन्छ, नआत्तिनु होला। यहाँ चाहिँ होइन हाम्रो त सेकेन्ड फेजमा बनिन्छ अरे, हाम्रो त थर्ड फेजमा बनिन्छ, होइन, सबैजनाको घर 2027 भित्र बनिसक्छ बस। अब दियो दियो, अब जसको एलटमेन्ट पायो पायो, के गर्ने? अनि जसले पाएको छैन तपाईँहरूको पनि हामी बनाइदिन्छौँ। पहिला जति पनि चुनावभन्दा अघि जति पायो यहाँनिर यो निर्वाचन क्षेत्रमा कमसे कम 500 या 600 घर पाएको, च्यादर त जम्मैले पाइसक्यो। च्यादर जति पनि चुनावभन्दा अगाडि हामीले एलटमेन्ट अर्डर दिएको थियो त्यो जम्मै हिजो अस्ति हामीले बाँड्यौँ। भनेदेखि हामी अब जति पनि एलटमेन्ट अर्डर, घर बनाउने एलटमेन्ट अर्डर छ, त्यो एलटमेन्ट अर्डरको आधारमा हामी घर बनाइदिन्छौँ। अनि सबैको बनिन्छ, नआत्तिनु। कसैले हल्ला गरिदिँदो रहेछ तिम्रो त बनिँदैन, तिम्रो त अर्को अहिले लिस्टमा छैन। तर हजारपल्ट मैले भनिसकेँ, मैले धेरैपल्ट आफ्नो कुराहरूमा राखेँ, मैले आफ्नो भाषणहरूमा राखेँ कि सबैको घर बनिन्छ भने चाहिँ बनिन्छ बस। अनि विभागलाई मैले 11,000 घर बनाउने जुन चाहिँ एलटमेन्ट अर्डर हामीले इस्यु गरेको छौँ, 11,000 घर नै सबै निर्वाचन क्षेत्रमा बनिन्छ। अनि जति पनि बर्फङ निर्वाचन क्षेत्रमा घर छ त्यो बनिन्छ, आतिनु पर्दैन। अनि तपाईँहरू नआतिकन तपाईँहरू बस्नुहोला। तर आतेर तपाईँहरू जताभावी तपाईँको जसको कुरा सुनेर गरिब बिगार्ने मान्छेहरू धेरैजना हुन्छन्, यो चाहिँ बिग्रोस् भनेर तपाईँहरू सोसियल मिडियामा आयो भनेदेखि चाहिँ फेरि त्यो चाहिँ बनिँदैन। किनभने सरकारले प्रोसेस सुरु गर्यो, घर बनाउनु सुरु गर्यो, किन चाहिँ तपाईँहरू आतेर तपाईँहरू किन सोसियल मिडियामा जाने? उनीहरू त दिने होइन नि, उनीहरू त बिगार्ने हो। दिने भनेको त सरकार हो नि, सरकार हो, सरकारले दिन्छ, दिइसकेको छ, यो सबैको बनिन्छ। अनि आमा योजना तपाईँहरूले 1000ले पाउनु भएको छ, त्यसलाई हामी फेरि बढाउँछौँ है। तर सबैजनाले कसरी पाउँदैन, पाउनेले पाउँछ, नोकरी पनि पालै पिलो पाउँछ, सबै यो कामहरू हुन्छ। तपाईँ नआतिने, किनभने हेर्नुहोस् हामीले चुनावभन्दा अघि जतिजना पनि हामीले एपोइन्टमेन्ट गऱ्यौँ नोकरीमा, उहाँहरू सबैजना आज उहाँहरू है प्रत्येक डिपार्टमेन्टमा काम गर्दैछन्। अनि चुनावभन्दा अगाडि हामीले रेगुलर गर्छौँ भने त्यो रेगुलर भएर पनि उहाँहरूले रेगुलरको तनखा पाएको छ। चुनावभन्दा अघि हामीले च्यादरको एलटमेन्ट अर्डर दिएको थियो, सबैले पायो, सबैजनाले। अनि यो त पालै पिलो हुने हो नि, पालै पिलो हुनु, पालै पिलो टर्न वाइज हुने हो। त्यसले गर्दा तपाईँहरू कोही पनि नाति दिने र तपाईँहरू यसरी यति राम्रो है यो भेग भए तापनि है, अभेग भए तापनि है, तपाईँले यो राम्रो कार्यक्रम गर्नुभयो। तपाईँहरू सबैजना खट्नुभयो। तपाईँको यो एउटा उदाहरण हो, एउटा एकताको उदाहरण हो। तपाईँहरूको समाजले जुन प्रकारले काम गरेर यसरी यो कार्यक्रमलाई यसरी भव्यता दिनुभयो, तपाईँहरू सबैजनालाई म एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अहिले लोसुङ नामसुङ चल्दैछ। अब 25 तारिकको दिनबाट दसैँ हो। अनि लोसुङ नामसुङको, तमु लोछारको, सोनाम लोछारको अनि बडा दिन क्रिसमसको पनि तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई, शुभकामना। अनि नयाँ साल 2026को पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।